साहुजी, मलाई यो सामानहरू दिनु न है।
ए हस्, तपाईँ बस्दै गर्नुहोस् न, म मगाउँछु। भाइ आऊ। ल, यो सबै सामानहरू प्याक गरेर यहाँ ल्याऊ। बसौँ।
साहुजी, तपाईँले करमा दर्ता गरेर प्यान नम्बर त लिनु भएको छ नि है?
यत्रो पसल गरेको छु, प्यानमा मात्र दर्ता हो र? भ्याटमा समेत दर्ता गरेको छु बहिनी।
ए, अनि पसलमा सबैले देख्ने गरी तपाईँको प्यान दर्ता प्रमाणपत्र र कर पाटी राख्नुपर्छ भन्ने थाहा छैन तपाईँलाई?
प्रत्येक वर्ष कर तिरेकै छु, यो नाना भाती चाहिँ किन टाँस्नु पर्यो र बहिनी?
त्यस्तो होइन नि साहुजी, अब तपाईँले प्यान दर्ता प्रमाणपत्र र करपाटी देखिने ठाउँमा टाँस्नु भएन भने तपाईँलाई कर कार्यालयले कारवाही गर्न सक्छ। त्यसैले आजै हेर्नुहोस्, यहाँ भित्रमा ठाउँ रहेछ नि, यहीँ टाँसिदिइहाल्नुहोस् सबैले देख्ने गरी।
ए हो र? अब जरिवाना नै लाग्ने हो भने त राख्नै पर्ला। ऊ तपाईँको सामान पनि आइपुग्यो। तपाईँको जम्मा भएको रहेछ 40,750। 40,700 दिनुहोस् न।
तपाईँले मलाई बिल पनि काटिदिनुहोस् अनि मलाई क्युआर दिनुहोस् न।
मैले यो इस्टिमेट बिल बनाइदिएछु बहिनी।
यस्तो बिल होइन कि साहुजी, मलाई प्रपर भ्याट बिल दिनुहोस् न, भ्याट बिल।
अब भ्याट बिल लिँदाखेरि तपाईँलाई महँगो पर्छ बहिनी, थप पैसा तपाईँले तिर्नुपर्छ बहिनी।
तपाईँ मलाई नसिकाउनुहोस् न साहुजी, यति त मलाई पनि राम्रोसँग थाहा छ कि सामानमा भ्याटको मूल्य थपेर आएको हुन्छ। तपाईँले मात्र ठगाउनु खोज्नुहुन्छ, अरूलाई झन् के गर्नुहुन्छ होला? मलाई खुरुक्क तपाईँले भ्याट बिल दिनुहुन्छ भने म सामान यही पसलबाट किन्छु, नत्र भने उता अरू पनि पसलहरू छ।
तपाईँलाई त सबै कुरो थाहा रहेछ। हेर्नुहोस् न, त्यो मेरो भ्याट बिल काट्ने केटा आज छुट्टीमा छ। तपाईँ अर्को पटक आउँदा पक्कै भ्याट बिल दिन्छु। अहिले चाहिँ यही बिल दिनुहोस् न।
ए हुन्छ, भइहाल्छ नि। यसो गरौँ न त, म त्यसो भए आन्तरिक राजस्व कार्यालयबाट एउटा बिल काट्ने भाइ बोलाइदिन्छु। त्यसो गरे कसो होला हजुर?
नरिसाउनु न बहिनी, म भ्याट बिल काटिदिइहाल्छु नि। ल, यो तपाईँको बिल। हस्।
Thank you साहुजी, मैले क्युआर पनि गरिदिएको छु, चेक गर्नुहोस् है एकचोटि।
हस्, हस्।
ल हस्। बाबु, म गाडी लिएर आउँछु, यो सामानहरू यहाँसम्म ल्याइदेऊ त।
साहुजीलाई मैले पहिलेदेखि नै भनेको थिएँ नि, सामान किन्दा भ्याट बिल दिनुपर्छ भनेर। यस्तै पारा हो भने ठुलै जरिमानामा परिन्छ है साहुजी कुनै दिन।
प्रत्येक करदाताले वस्तु वा सेवा बिक्री गर्दा बिल बिजक दिन आलटाल गरे र सामानको भुक्तानी गर्नका लागि आफ्नो व्यक्तिगत खाताको विवरण दिए तुरुन्त आन्तरिक राजस्व विभाग वा कार्यालयमा उजुरी गर्ने गरौँ।
जति कमाइ त्यही अनुसार तिर्छु म त कर, घरैबाट तिर्न मिल्छ मलाई के को डर।
जति कमाइ त्यही अनुसार तिर्छु म त कर, घरैबाट तिर्न मिल्छ मलाई के को डर। हे विकसित बनाऊ गाउँ सहर, समृद्ध नेपाल